गाईलाई हामीले महालक्ष्मी मान्छौँ, हामीले माता मान्छौँ। साँडेलाई मान्छौँ भन्दा मान्छौँ, साँडेलाई पिता मान्छौँ। साँडे आयो भने शिवजी आयो भन्ने सोच्छौँ, गाई आयो भने महालक्ष्मी आयो भन्ने सोच्छौँ, कुकुर आयो भने भैरव आयो भन्ने सोच्छौँ, मुसा आयो भने भगवान् गणेश आउनुभयो भन्ने सोच्छौँ। हरेक प्राणीलाई भगवान् मान्छौँ, हरेक व्यक्तिलाई भगवान् मान्छौँ, सबैलाई मान्छौँ। हामीले हाम्रो देशमा आएर हाम्रो संस्कारमाथि प्रहार गर्ने, हाम्रो विश्वासमाथि प्रहार गर्ने प्रयास कसैलाई नगरोस्। हामी कसैको विरोध गर्दैनौँ। आफ्नो धर्म मान, आफ्नो भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदात्मानाय सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। जब जब पृथ्वीमा अधर्म चरम सीमामा हुन्छ, अन्याय चरम सीमामा हुन्छ, त्यतिखेर सत्य स्थापना गर्नका लागि, बास लिनका लागि हामी मात्र होइन, स्वयं भगवान यहाँ आउनुहुन्छ। र देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि, नेपालको पवित्र भूमि, स्वर्गको टुक्रा काठमाडौँ, आज माइतीघर, आज जुन माघ 16 गते शहीद दिवस, सम्पूर्ण शहीदहरूलाई सम्झिएर जो जो शहीदहरू राणाको पालोमा 4 जना शहीद हुनुभयो, त्यसभन्दा पछाडि 46 सालमा नि केही शहीद हुनुभयो, 52-53मा 17,000 भन्दा धेरै शहीद हुनुभयो, 65-63मा 19 जना शहीद हुनुभयो, अस्ति भर्खरको जेनजी आन्दोलनमा 78 जना शहीद हुनुभयो। हजुरहरू शहीद हुनुभएको कसैलाई नेता बनाउनु होइन, कसैलाई मन्त्री बनाउनु होइन, कसैलाई प्रधानमन्त्री बनाउनु होइन। यो देश बचोस्, यो देश बनोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, मान्छेहरूले गरी खान पाउन्, यो देशमा शिक्षा स्वास्थ्य निःशुल्क होस्, यो देशमा आउने पुस्ताले विद्रोह गर्न नपरोस् भनेर यतिजना शहीद हुनुभयो। तर अहिले पनि यी शहीद, आज हाम्रो दिपेश सुनुवार, आज हाम्रो माधव सारू मगर, आज हाम्रो विनोद महर्जन, आज हाम्रो लक्ष्मण नेपाली, आज हाम्रो रसिक खतिवडा लगायत सम्पूर्ण शहीदहरूलाई एकदम धेरै धेरै सम्झिन चाहन्छौँ। आज हजुरहरूले ज्यान गुमाएको यति दिन हुँदा पनि हजुरहरूको रगतमाथि होली खेलेर बनेको सरकार आज सुतेको छ, तपाईँलाई बिर्सिसक्यो। तपाईँलाई जा भाइ जा, त मर्नुपर्छ भनेर पठाउने स्ट्याटस लेख्नेहरू आज म प्रधानमन्त्री बन्छु त मन्त्री बन भन्दै हिँडे, जिल्ला जिल्लामा पुगे, गाउँ गाउँ पुगे, तर तपाईँहरूलाई पूर्ण रूपमा बिर्सिसके। के का लागि ज्यान दिनुभयो, के का लागि बलिदान दिनुभयो भनेर हामीले यही ठाउँमा 11 दिन अनसन बसेर आज सरकारसँग सम्झौता गरेको, हिजोसम्म अल्टिमेसन दिएको, आज न सरकारले के पुरा गर्न सक्यो। सिर्फ 200-400 जना हाम्रा बन्दीहरू छुटेछन्, आयोग बनाउँछु बनाउँछु भन्दा भन्दै डेटै सारेछन्, केही कामहरू गरेन। हाम्रा नयाँ भनाउँदा नेताहरू, नयाँ भनाउँदा भनौँ न सम्पूर्ण उम्मेदवारहरू, तपाईँहरूले एउटा कुरा याद गर्नुहोला, यो देशको इतिहास, हामी सनातनको इतिहास, स्वधर्म निधनम श्रेय परो धर्म भयावह। हाम्रो भनौँ न आफ्नो धर्म भयो भने सबै कुराको समाधान छ, परो धर्म भयो भने एकदम जिन्दगी सबै कुरा भयावह छ। नयाँ नयाँ नेपालीहरू, नेपाली भनेर आएका विदेशी एजेन्टहरू सबैलाई म यही ठाउँबाट चुनौती दिन चाहन्छु। यो देश गोरख भूमि हो, यो देश भनेको पशुपतिनाथको भूमि हो, यो देश भनेको भैरवनाथको भूमि हो, यो देश भनेको भद्रकाली महाकालीको भूमि हो, यो देश भनेको पाथिभरा माताको भूमि हो, यो देश भनेको बडीमालिका उग्रतारादेखि परशुरामसम्मको भूमि हो। 33 कोटी देवी देवता र 88,000 ऋषिमुनिहरू मिलेर ज्ञान ध्यान तप सबै कुरा सुरुवात गरेको भूमि हो। संसारको देवभूमि हो, तपोभूमि हो, गुरु राष्ट्र हो। तिमीहरू आएर यो देशलाई लडाउन खोज्छौ, हाम्रो धर्मलाई मास्न खोज्छौ, हाम्रा गाईलाई काटेर खान खोज्छौ, हाम्रा मातालाई मार्न खोज्छौ, यो देशको इतिहास मार्न खोज्छौ, यो देशको पहिचान मार्न खोज्छौ, यो देशलाई विखण्डनमा लैजान चाहन्छौ र यो देशको एकतामाथि प्रहार कसैले गर्छ भने हामीले अङ्ग्रेजहरूलाई हराएको हो। अङ्ग्रेज नेपालीका नाममा अहिले आएका नयाँ अङ्ग्रेजहरूलाई हराउन केही समय लाग्ने छैन। नेपाल भनेको सिर्फ भूमि मात्र होइन, नेपाल भनेको हाम्रो इतिहास हो, नेपाल भनेको हाम्रो पहिचान हो, नेपाल भनेको हाम्रो संस्कृति हो, नेपाल भनेको मुटु हो हाम्रो, नेपाल भनेको हाम्रो जीवन हो। कहिले काङ्ग्रेस एमाले माओवादी भनेर हामीलाई लडाए, कहिले यो पार्टी र त्यो पार्टी भनेर लडाए, कहिले जातका नाममा लडाए, कहिले पार्टीका नाममा, कहिले वर्गका नाममा लडाए। अब नेपालीहरू बुझ्नुपर्ने बेला आएको छ, कान खोलेर सुन्नुपर्ने बेला आएको छ। साथी हो, गाउँ गाउँमा जान्छौँ, कोही काङ्ग्रेस भन्छ, कोही एमाले भन्छ, कोही माओवादी भन्छ, कोही घन्टी भन्छ, कोही माटो भन्छ। यो नभन साथी हो, तिमीहरू नेपाली भन, नेपाल भन।
है। अनि मात्र देश बन्छ। पहिला देश भन, जनता भन। यो देश नबन्नुको मुख्य कारण भनेको अङ्ग्रेजहरूलाई हामीले त्यतिखेर एकजुट भएर 500ले 5000 सेना हराएको। आज हाम्रो देशमा अङ्ग्रेजहरूको चल्ती कलामा योजनामा हामी गाउँ गाउँ लड्यौँ, टोल टोल लड्यौँ, यता फुटायौँ उता फुटायौँ, हाम्रो संस्कृत भाषा मार्यौँ। हामीले गाईलाई आज मार्नुपर्छ भन्दा पनि टुलु टुलु हेरेर बस्ने भयौँ। आज हाम्रो धर्मनिरपेक्ष कसले भनेको थियो हाम्रो हिन्दू धर्म मास भनेर? कसले भनेको थियो? कहाँ भनेको थियो? कुन आन्दोलनमा भनेको थियो? सुटुक्क ल्याएर उरेर यिनीहरूले 17,000 मारेर, नारायण पोखरेल मारेर, मन्दिर ध्वस्त पारेर, होइन हाम्रा भएका गुम्बाहरू ध्वस्त पारेर, हाम्रा भएका किराँतका स्थानहरू सबै कुरा ध्वस्त पारेर, हाम्रो मुन्दुम ध्वस्त पारेर, हाम्रो धम्मपद ध्वस्त पारेर, हाम्रो वेद र पुराण ध्वस्त पारेर यिनीहरूले जुन हाम्रो गुरुकुल परम्परा मासेर स्कुल परम्परा ल्याएर आज हाम्रो गाउँ खाली गराए, आज हाम्रो संस्कार मासे, हाम्रो संस्कृति मासे, हाम्रो इतिहास मासे, हाम्रो पहिचान मासे, हामीलाई मासे। आज हामीलाई अमेरिकाको दास बनाए, अस्ट्रेलियाको दास बनाए, सबैको दास बनाए। संसारका मालिक हामी। हजुरबाको पालामा कसैलाई विदेश जानु परेन, खान पुगेको थियो, लाउन पुगेको थियो, सबै कुरा पुगेको थियो, हो कि होइन? बाको पालामा कसैको गुलामी गर्नु परेन, कसैको चाकरी गर्नु परेन। हाम्रो पालामा के पृथ्वी नै उल्टा हो र? खानै नपुग्ने, बाँच्नै नपुग्ने, केही नपुग्ने होइन नि त साथी हो। विदेशी सोच हाम्रो भित्र छिर्यो, विदेशी चिन्तन हामी भित्र छिर्यो। हामी भित्र हामी कोही होइनौँ, हामी कायर हौँ भनेर हाम्रो वीर गोर्खालीहरूलाई आज यिनीहरूले कायर बनाए। हामी वीर नेपालीहरूलाई आज यिनीहरूले परनिर्भर बनाए। हाम्रो पवित्र बागमती आज यिनीहरूले फोहोरो बनाए। आज हाम्रो गाउँ गाउँ लडाए, टोल टोल लडाए। पहिला काङ्ग्रेस एमाले माओवादी भनेर लडाए, अहिले बालेनहरूको रवि भनेर लडाउँदैछन्, लडाउँदैछन् साथी हो। हामी लड्दैछौँ, हामी घर घर फुट्दैछौँ, गाउँ गाउँ फुट्दैछौँ, टोल टोल फुट्दैछौँ साथी हो। साँच्चीकै देश बनाउने हो भने यो पार्टी त्यो पार्टी, यो जात त्यो जात छोडिदिनुहोस् साथी हो। हामी सबै नेपाली, हामी सबै वीर गोर्खाली, हामी सबैको रगत रातो, हामी सबैको भाव वसुधैवम कुटुम्बकम भन्ने भाव बोकेर सङ्घसदम सम्बन्धम सम्भो मनासी जातनम, संसार एक हो, सबै प्राणी एक हुन्, हामी सबै एक परिवार हो। र नेपालको विकास यदि हुन्छ भने पृथ्वी पथबाट मात्रै सम्भव छ, नभए हुँदैन है त। गोरख राज्य र गोरख साम्राज्य पृथ्वी पथ भनेको पृथ्वीलाई स्वर्ग बनाउने पथ हो, पृथ्वीलाई ज्ञान दिने पथ हो, पृथ्वीभरि चेतना फैलाउने पथ हो। पृथ्वी पथ भनेको हामी सबै नेपालीलाई जोड्ने पथ हो, हाम्रो इतिहास हो, हाम्रो दिव्य उपदेश हामीले बिर्सिनु हुँदैन साथी हो। दिव्य उपदेश हामीले सम्झिएर त्यसैलाई हाम्रो मूल मन्त्र, हाम्रो संविधान मानेर यो देश विकास गर्न सकिन्छ। आज बिहान हामी अक्षय दाई होइन विक्रम दाई हाम्रो सबै टिमहरू बसेर यो देशलाई हामीले चाहिँ संसारकै धनी देश बनाउन सकिन्छ, संसारकै खुसी देश बनाउन सकिन्छ। यो देशका स्रोतहरू सदुपयोग गरेर शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्न सकिन्छ। राजस्व प्रणाली र देवस्व प्रणालीबाट मन्दिरमा हामीले शिक्षा स्वास्थ्य दिन सकिन्छ, राजस्वबाट सबै कुरा गर्न सकिन्छ। संसारको सबैभन्दा पुरानो भाषा, पुरानो संस्कृति, पुरानो किताब, पुरानो सबै कुरा भएको हाम्रो नेपाली, हाम्रो संस्कृति, हाम्रो पाली। तर हामीले आज बिर्सेर, अर्म पर्म बिर्सेर, ऐचो पैचो बिर्सेर हामी आज गुलाम भयौँ, हामी आज दास भयौँ, हामी दुनियाँको नोकर भयौँ, हामी दुनियाँको चाकर भयौँ। धान काट्ने मेला, मकै गोड्ने मेला, मकै छोडाउने मेला, गाईलाई हामीले महालक्ष्मी मान्छौँ, हामीले माता मान्छौँ, साँडेलाई मान्छौँ भन्दा मान्छौँ, साँडेलाई पिता मान्छौँ, साँडे आयो भने शिवजी आयो भन्ने सोच्छौँ, गाई आयो भने महालक्ष्मी आयो भन्ने सोच्छौँ, कुकुर आयो भने भैरव आयो भन्ने सोच्छौँ, मुसा आयो भने भगवान् गणेश आउनुभयो भन्ने सोच्छौँ। हरेक प्राणीलाई भगवान् मान्छौँ, हरेक व्यक्तिलाई भगवान् मान्छौँ, सबैलाई मान्छौँ। हामीले हाम्रो देशमा आएर हाम्रो संस्कारमाथि प्रहार गर्ने, हाम्रो विश्वासमाथि प्रहार गर्ने प्रयास कसैलाई नगरोस्। हामी कसैको विरोध गर्दैनौँ, आफ्नो धर्म मान, आफ्नो कर्म गर, हामीलाई आपत्ति होइन। तर हाम्रो हिन्दुत्व, हाम्रो बुद्ध तत्त्व र हाम्रो किराँत तत्त्वमाथि जुन प्रहार भइरहेछ र जुन तरिकाले हाम्रो धर्म मास्ने प्रयास भइरहेछ, धर्म बिनाको देश हुँदैन साथी हो, अधर्मीको राज्य हुँदैन। यहीबाट चुनौती दिन चाहन्छु, अधर्मीहरूको राज्य हुँदैन साथी हो। दुनियाँ धर्मले चल्ने हो, देश राष्ट्रको एउटा धर्म मान्ने त्यो धर्मले चल्ने हो। मेरो धर्म चाहिँ यो देशप्रति, परिवारप्रति, आफूप्रति, आफ्नो धर्मप्रति र हाम्रो वैदिक सनातन भनेको सबै धर्मको मूल धर्म हो भन्न चाहन्छु। र सबैजनालाई वैदिक सनातन जुन हाम्रो हिन्दू धर्म छ, हाम्रो बुद्ध किराँत छ, यसलाई नचुकाइकन यो देश बन्न सम्भव छैन। हाम्रो देश बन्ने भनेकै वैकुण्ठ मार्ग जाने, स्वर्ग जाने बाटो बनाउने, स्वर्गको बाटो बनाउने, चक्रहरू बनाउने, नेपालको गढी मालिकाको इतिहासहरू खोज्ने, हामीले सीता दक्ष प्रजापतिको दरबार बाह्रमा खोज्ने, महादेव र पार्वतीको मुक्तिनाथ र पर्वतमा खोज्ने, गौरी र शङ्करको यहाँ माथि खोज्ने, गणेश हिमालमा गणेशको खोज्ने, सबै कुराहरू सीता माताको त्यहाँ खोज्ने, अष्टवक्र गीता खोज्ने, होइन जलेश्वर महादेव खोज्ने, हलेसी महादेव खोज्ने, शिव सतासीहरू खोज्ने, जगन्नाथ बाजुरामा खोज्ने, ऋषिकेश गुल्मी।